ढुवा कुण्डल गर्नु, ङेसो राङडोल गर्नु या धोर्सेम गर्नु, जब उहाँहरूको गर्ने बेलामा तोर्माको रङ पनि सेतो नै हुनुपर्छ। ढुवा कुण्डल गर्नु हैन, धुवा राङडोल गर्नु, ङेसो कुण्डल गर्नु, जुनै थुजी छेम्बोको गर्ने बेलामा चाहिँ त्यो तोर्माहरू पनि सेतो बनाउनु पर्छ। त्यो पेजाको पूजा गर्ने बेलामा चाहे ध्यान बस्ने बेलामा होस् अथवा घेवा गर्ने बेलामा त्यो पूजा पर्यो, पर्ने मान्छेहरूले र त्यो दर्शन गर्ने आउने मान्छेहरूले पनि मुखमा लसुनको गन्ध, मासु खाएर आउने जस्तो या रक्सी खाएर गर्ने छ, यो चाहिँ एकदमै नराम्रो अनुचित हो। यो नियम भङ्ग भएको हो। त्यहाँबाट उसको समय भङ्ग भएको, समय भन्दा टाइमिङ होइन, तामसिक भन्छ, त्यो भङ्ग हुन्छ। त्यसले फाइदा हुने त कता कता ठुलो असर गर्ने गर्छ। त्यो तोर्मा सेतो भनेको कारण त्यो शिवको प्रतिरूप हो, शान्तिको प्रतिरूप हो। त्यसैले अब हामीले कहिले कहिले अब कुनै त्यसमा सुन्छ नि, अब हामी यो चाहिँ उहाँ चाहिँ शान्ति दूत हो भन्छ। शान्ति दूत किन? सेतोको प्रतिरूप हो। त्यसैले अब हामीले तोर्माको आधार पनि यो। अब रातो लगाउने गर्छ फेरि कुनै तोर्मामा। रातो के हो त? त्यो क्रोधको रूप हो। त्यो मान्छे पनि जब रिस उठ्छ नि, अब अनुहारै कालो छ भने त नदेख्ला, अनुहार सेतो भएको मान्छे रिस उठ्यो भने के हुन्छ? रातो भएर आउँछ। हो, अब यो मान्छे रिसाएछ है भनेर थाहा हुन्छ नि त। अब उस बिचरा उहाँको छालै कालो छ भने रिस उठेको हो कि अब रिस नउठेको थाहा नहोला, अहिले सेतो मान्छेको त थाहा हुन्छ। त्यसै प्रकारले रातो भएको चाहिँ के हो? त्यो क्रोधको रूप हो। जस्तो कि सिठोको छोवा गर्ने बेलामा सिठोको तोर्मा रातो हुन्छ। अब तोर्मा भनेर भन्छ। अब तोर भनेको के हो? वास्तवमा यो चाहिँ दुई प्रकारले बुझ्ने गर्छ। तोर्मा भनेर तोर भन्दाखेरि एउटा चाहिँ पूजा, एउटा चाहिँ दान। जस्तो कि अब यसमा पनि अब हाँगा अनेकको छ। एउटा हिदामको तोर्मा भनेको थियो अब हामीले पूजा याचना गर्नेको ठाउँ, त्यो हिदामको तोर्मा हो, माथि सजाउने गर्छ। मुनि फेरि करतोर बनेर मुनि घेतोर बनिहाल्छ, त्यो चाहिँ फेरि दानमा आउँछ। त्यो अब यता क्षेत्रपालाहरू हुन्छ, उहाँहरूलाई यो शान्तिको रूपमा उहाँले करतोर चढाएर सेतोको रूपमा गरेर उहाँलाई दान गरेर मनाउने। कुनै कुनै अब दुष्ट जस्तो कि मान्छेलाई पनि जति भन्दाखेरि पनि नमान्ने बेलामा अब हामीले अलिकति आँखा ठुलो गरेर रिसाएर गऱ्यो भने कुनै मान्छे त मान्छ नि त। कुनै शान्तिले नमान्ने बेलामा अलिकति आँखा ठुलो देखाएर के हो तिमी नमान्ने हो भन्यो भने मान्छ। त्यसो घेक्तरको जस्तो त्यो घेक्तर गर्ने बेलामा कुनै फेरि रातो घेक्तर जान्छ। थुचेम्बुमा हो भने त्यो पनि सेतै जान्छ। त्यो गर्दाखेरि त्यो सबै परम्पराको अनुसारमा हो। त्यसमा कुनै सामान्य साधारण व्यक्तिले निर्णय गर्नु मिल्दैन। के भने स्वयं गुरु रिम्पोछेले आदेश दिनुभएको, स्वयं गुरु प्रकट हुनुभयो भने त्यो दोस्रो कुरा हो। हामी जस्तो साधारण बुद्धि भएको व्यक्तिले यो नै हो भनेर निर्णय लिनु चाहिँ यो अनुचित हुन्छ। त्यसैले तोर्मामा रङ लाउनेको कारण अलग्गै हुन्छ। तोर्मामा कालो पनि छ, रातो पनि छ, निलो पनि छ, अनेकको रङको छ। त्यो नभएको होइन। भरे सेतो मात्रै देखेको मान्छेले कालो देख्यो भने फेरि मुटु चर्किने डर पनि हुन्छ फेरि। ओहो, हामीले सेतो देख्यो यहाँ त कालो पो रहेछ, यो त के आयो भनेको मुटु चर्क्यो भने फेरि बर्बादै होला। त्यस्तो होइन। तोर्मामा अनेकौँ रङको छ, कालो छ, सेतो छ, निलो, हरियो, त्यस्तो खालको सबै कुरा छ। अब रातोलाई विरोध गर्यो भने त मलाई पनि विरोध गर्नेको डर पनि छ फेरि। मेरो त रातो लुगै रातो है, सेतो लुगा लगायो भने सेतो लुगा लाउँदा पनि विरोध गर्नु हुन्छ फेरि। त्यसैले तोर्मामा यस्तो खालको कुरा होइन। त्यो सिन्डी भन्छ, हरेक पुस्तकको हरेक छोकाको एउटा सिन्डी भनेर लेखेको छ। त्यो तपाईँहरूले खोज्नु, अहिले त हामीले नेटमा पाइन्छ।
कुन चाहिँ छेलुकको रहेछ, निङमा रहेछ, घेलुक रहेछ, साक्या रहेछ, काक्यु रहेछ, के को रहेछ, त्यो सबै अहिले पनि अब हामीले खोज्न सकिन्छ। अहिले पनि अब हामीले कुनै फोनको माध्यमबाट पनि ठुल्ठुलो गुम्बामा गएर त्यो गर्नु सकिन्छ। त्यसैले अब पहिलो अब हामी पोखरीमा थियो भने अब समुद्रमा लागौँ। पोखरीभित्र भएको माछा त जति घुमे पनि आखिर त्यहीँ पुग्ने हो, तर समुद्रमा गयो भने धेरै गहिरो हो, लगभग भेट्नै गाह्रो। त्यसैले सानो, यो त एकदमै सानो कुरा हो, यसमा अब हामी अल्झिनु हुँदैन। र यो अल्झिने यो अज्ञानताको कारणले नै अब हामीले के हुन्छ, दुःख, पीडा। योलाई चाहिँ अब गौतम बुद्धले चार आर्य सत्य भन्नुभएको छ, थपी धेम्बासी। यो तपाईँहरू अक्षर पढ्नु जानेहरूले चाहिँ यो हेर्नुहोस्, नजानेहरूले त अब black writing is buffalo same भन्छ नि है, कालो अक्षर भैँसी बराबर। हो, यो पढ्नु आउनेहरूले चाहिँ यो हेर्नुहोस् है, एकदमै साधारण भाषामा चार आर्य सत्यको मैले भोट भाषामा लेखेको छु। धेम्बसीको धुर्दी, यो चार आर्य सत्यको विषयमा चाहिँ मैले एकदमै छोटो र सरल भाषामा मैले लेखेर तपाईँहरू अगाडि राखेको छु।
है जम्माले पढाउन सकेसम्म खराल सेवा छ भने अहिले भरे फेरि अर्को पिन ल्याउँदा
चार आर्य सत्य के हो त? सत्य भनेको अब हामीले ट्रु भन्छ नि हैन।
ट्रुथ
सत्य, प्रथम सत्य त दुःख हो। मनुष्यलाई पहिला जन्मिने दुःख, बिमार हुने दुःख, बुढो हुने दुःख र मृत्यु हुने दुःख, यो मनुष्यको दुःख हो। योबाट अब हामी कहिले मुक्त हुनै सकिँदैन। मुक्त हुनु छ भने त्यो हो केवल धर्मको मार्गबाट अभ्यास गरेर। अभ्यासै गरेको छैन भने त्यो मान्छे मुक्ति कहिले पनि पाउँदैन। काठमाडौँ कस्तो छ भनेर हेर्नु छ भने काठमाडौँमा जानुपर्छ। कल्पनाको आधारमा यस्तो होला त्यस्तो होला भन्यो भने त्यो सिर्फ सपना हो, त्यो कल्पनाको सपना। त्यसैले सबैभन्दा अगाडि सत्य भनेको हो पीडा, दुःख, दुःखम दुःख। दुःख आउनेको कारणलाई के भन्छ? कुन्जुङ देम्बा भन्छ। दुःखलाई धुँगाल देम्बा। दुःख आउनेको बिउलाई चाहिँ कुन्जुङ देम्बा, त्यहाँबाट उत्पन्न हुनेको पीडा उत्पन्न हुनेको ठाउँ। र तेस्रोमा आउँछ गोपी देम्बा, त्यो दुःखलाई बाट मुक्त गर्ने। तेस्रो, त्यो दुःखलाई मुक्त गरेपछि अनि पछि हामी मार्गमा लाग्ने लाम्पी देम्बा। अब हेतु कुन्जुङ देम्बा हो भने त्यहाँको अब फल चाहिँ धुँगाल देम्बा हो। अब धुँगाल देम्बा भनेको चाहिँ अब कस्तो हो त भन्दाखेरि मिछे नाङ्दु, यहाँ लेखेको छ है, जीवनभरि यो जीवनमा भनेको मिछे नाङ्दु ढेकी दा काटो छोरवा मङ्बो यो क्याङ। हाम्रो यो जीवन भित्रमा जति खुसियाली एकदमै रमाइलो पलहरू हाँसी मजाक जति भए तापनि भनेको सिन्तु छुमे भुसिने जोङ सानो किरादेखि लिएर खिमेबी मिने घरै नभएको मान्छे र घरमा पैसै नआटिनेसम्म भएको धनी मान्छे भनेको मूल भुम्तेर भनेको करोडौँ अरबौँ भएको धन भएको मान्छे भन्दाको भनेको त्यसको मालिक सम्म ढोवा सेन्जे थाम्जेला कङ्गल ठेकिए। त्यसैले त्यस्तो खालको सानो किरा फटेङ्ग्रादेखि माथि हो, घर नभएको मान्छे गरिबदेखि लिएर अनेकको कर पैसा जति पनि धनी भएको मान्छेसम्म पनि दुःख र पीडा चाहिँ हुन्छ भन्नुभएको।
के भयो? के टेन्सन?
प्राविधिक भाइहरू नि कहाँ कहाँ गयो,
के भयो?
हामीले के सोच्छ, गरिब मान्छेले चाहिँ के सोच्ने गर्छ भनेदेखि ओ त्यो त
कोही भएन कि त्यहाँ। म एकछिन बेतराज जानुपर्ने भयो कि, दिदीहरू लिन
ए हो र,
धनी मान्छे हो, उसलाई त दुःख पीडा केही पनि
जानुपर्ने भयो
त्यहाँ अब के गर्नु पर्ने?
छैन, यो हामीले सोच्छ, यो
के गर्नु पर्ने?
त्यहाँ।
हाम्रो सोच हो।
एकछिन केही भयो भने हेर्नु है।
ए
हरेक व्यक्तिलाई आफ्नो अलग अलग सोच हुन्छ।
अनि बेत्रा जाने किन?
जस्तो कि मैले अघि नै भन्यो नि, मान्छे तीन प्रकारको सोच गर्ने गर्छ।
जेठी सासूहरू बेत्रावतीसम्म आएर गाडी नपाएर बसिरहेको अरे।
एकदमै सानो सोच,
ए ल।
मान्छेले लुगा के लगाएछ, त्यो मान्छे कोसँग हिँड्छ, कस्तो प्रकारको लुगा लगाएको छ, कुन रङको लुगा लगाएको, कुन गरगहना लगाएको छ, त्यसमा त्यो औँली कोटाएर बस्ने मान्छेको सोच चाहिँ धेरै सानो सोच हो, त्यो अत्यन्त सानो सोच। त्योभन्दा अलिकति मध्यको मान्छेलाई चाहिँ अब घर बर कारोबारमा चाहिँ विशेष प्रकारको ध्यान जाने, त्यो पछि मध्य मान्छेको सोच हुन्छ। र त्योभन्दा ठुलो मान्छेको सोच हो भनेको त्यस्तोमा ध्यान नगएर आफ्नो बुद्धि अरूलाई बार्ने, ज्ञान बार्ने, कसोले कस्तो प्रकारले तरक्की ल्याउने भनेको विषयमा त सोच्ने गर्छ। त्यो हो मान्छेको सोच। हरेक चिजमा अब हामीले तीन भाग राखेर चाहिँ अब हामीले सोच्न सकिन्छ। अब हाम्रै जीवनमा हेऱ्यो भने पनि अब हामीले तीन भागले हामीले सोच्न सक्छ। एउटा बचपनको एउटा भाग, एउटा युवा अवस्थाको, एउटा वृद्ध अवस्थाको। वृद्ध मुक्त हुने बित्तिकै मान्छे मृत्यु भयो, त्यहाँदेखि उता त्यो छैन हो। त्यसैले खिमे मिने छुपो मूल भुम्जेत के तापो बर्के ढोवा सिन्ने थाम्चेला काङ्गाल छेकी हे। त्यसैले जति धनी होस् गरिब होस् सबैलाई दुःख हुन्छ भन्नुभएको। घराउँछो के ने मसी बर्ला के को छापा त नावा त हामी घाँचो भनेको हामी है, हामी जन्मेदेखि नमर्ने जिउसम्म बुढो भएको र बिमार भएको त्यस्तो खालको रानीको नेदि आफ्नो आफन्तहरू इष्टमित्रहरू मृत्यु हुने बेलामा भएको पीडा गाङ देवती माथोपतङ जो इच्छा राखेको थियो त्यो इच्छा पूर्ण नभएको पीडा गाङ मितेपतेला छेबे काप्सो जो हामीले जुन इच्छा राख्यो त्यो नपाउने बेलामा चाहिँ लो फाम्बा यीशु बेनावा योङ्गी हेबा हाम्रो मन चित्त दुखेको र मनमा धेरै नै पीडाहरूले ग्रस्त भएको यो खालको विचार चाहिँ अब हामीलाई आउँछ भनेको यो स्वाभाविक कुरा हो। यो तपाईहरूले पनि जीवनमा के न के इच्छा राख्नु भएको थियो होला, इच्छा पूर्ण नभए ए भगवान, डाइरेक्ट भगवानलाई दोष, अब सिधै भगवानलाई दोष, एउटा नभयो भगवान, त्यो नभएर भगवान के भन्छ। हेलाम्बुको एउटा भाषामा के भन्नुहुन्छ भने हेल्मु भाषामा खुसी हुने बेलामा उसले के भन्छ, लामा खेनो भन्छ। दुःख हुने बेलामा आमाले हो भन्ने बेला आमा याद आउँछ कि, दुखे कि आइया आमा हो। अब त्यस्तो प्रकारको अब हामी खुसी हुने बेलामा हामीलाई अर्कै चिजहरूमा ध्यान जान्छ, तर दुःख हुने बेलामा के ए भगवान मेरो खप्पर फुट्यो भन्छ कि के भने ए आमा भनेर गर्छ। अब हामीहरू मुखमा त्यही आउँछ। त्यो दोष अरूलाई होइन, हामीले गरेको कर्मलाई हेर्ने हो। हो त्यसैले यस्तो खालको पीडाहरू सबै कहाँबाट हामीले केही चिजबाट अब समातेकोमा आउँछ। योगी यो पद्धति त फपे धेम्बा ताङ्बो ढुङ्गा कि धेम्बा कसो यो सबैले के भन्छ दुःख हो कि होइन? तपाईँहरू आफैले एकपल्ट यसमा चाहिँ आफ्नै जीवनमा लागू गरेर आफूले आफूले हेर्नुहोस् त एकपल्ट, हामी दुःख भएको हो कि होइन रहेछ। तपाईँहरू इच्छा भएको नहुने, कहिले अरूलाई देखेको थियो त्यो पनि यसलाई कसरी चाहिँ पायो भने मनमा त्यो गऱ्यो भने त्यो पनि आफूले दुःखको कारण, त्यो अज्ञानताको कारण हो। यो सरल भाषामा भने यो यस्तो प्रकारको दे तपाईँ कङ्गाल थाम्छे कि जुङकु ङे कुन्जुङ धेम्बा यो सबै आउनेको बिउ हेतु त्यो कुन्जुङ धेम्बा भन्छ। यो दोस्रो कारण बिउ भनौँ। कुन्जुङ धेम्बा भनेको चाहिँ के हो? अब त्यसको बिउ, अब दुःखको बिउ चाहिँ के हो? काङ्गाल नामकी ग्युके नासोले चुवा यिनाया। अब हामीलाई पीडा आउने अनेकको प्रत्येक हेतु जे जस्तो ठाउँबाट पायो अनेकको प्रकारबाट आए तापनि गौतम बुद्धले के भन्नुभएको छ? साङ्गी कि काङ्गाल कि झुङको थाथुक पानी दुःख हुनेको मूल कारण, उत्पन्न हुनेको बिउ चाहिँ के हो त भन्दाखेरि ङान्चो राङी ngopo नेलुकला मोङपाहा मारिपा दे हिम्बे हिम्बला सुङ हामी अज्ञानता भएको, अनेकको वस्तुहरूलाई मन लोभिएको, यो मेरो भनेर, जस्तो कि यो मेरो घर, यो मेरो जग्गा, यो मेरो पथ, सबै कुरा मेरो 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 मेरो। यो वस्तुहरूमा जति तपाईँलाई जकड्छ उति नै तपाईँहरूलाई पीडा हुन्छ। जस्तो कि एउटा के भन्छ निर्बल मान्छेको हात बलशालीले यस्तो समात्यो भने के हुन्छ? दुख्छ। निर्बल मान्छेको हातलाई बलशाली मान्छेले निचार्यो भने के हुन्छ? दुख्छ। त्यसै प्रकारले अब हामीले हरेकको वस्तुहरू जति जोरले जगर्छ उति नै हामीलाई पीडा हुन्छ। जति कुरा तपाईँहरूलाई वस्तुहरू, वस्तु भनेको के हो? हाम्रो अब धन सम्पत्ति होस् या कुनै पनि चिज, जस्तो कि यिनीहरू भनौँ न, ओ यो त मेरो हो त भन्ने आउँछ है। यस्तो खालको वस्तुहरूमा जति मन गाड्छ तपाईँहरूलाई उति नै पीडा हुने। ओहो फलानु मान्छेले त मेरो पथ खोसाउनु लागेछ, फलानु मान्छेले त मेरो सामान खोसाउनु लाग्यो है, लो फलानु लामाले त यो गरेर मेरो गुम्बै खोसाउँछ कि के हो भनेको। यो वस्तुमा अर्क्यो भने दुःखै दुःख। यो उत्पन्न हुने कारण नै यो हो। हाम्रो जीवन एउटा खेत जस्तो हो, यो खेती जस्तो हेर्नुहोस् त, यो खेती यतिकै छोडिदिएपछि अनेकको त्यसमा ध्यान दिएन भने के भयो? टाउकोबाट कपाल फुल्किएको जस्तो भएछ होइन? छैन उसलाई सुक्खा। हाम्रो जीवन यत्तिकै छारा छोडिदियो भने यस्तै हुन्छ, यी धुलो आउँछ कि नचाहने घाँस उम्रिन्छ। तर यो हाम्रो जीवन यस्तो हाम्रो खेत जस्तो भएको जीवनमा अलिकति मेहनत गरेर, अलिकति पसिना बगाएर, अलिकति दुःख गरेर, अलिकति के खदैलो भने विशेष प्रकारको आहारहरू त्यहाँबाट उत्पन्न हुन्छ, मिठो मिठो फलहरू उत्पन्न हुन्छ। त्यस्तै प्रकार अब हाम्रो यो जीवन अलिकति मेहनत गरेर, अलिकति ध्यान दिएर, अलिकति धर्म कर्म र यस्तो अभ्यास गर्नुभयो भने पक्कै पनि हाम्रो जीवनमा विशेष प्रकारको ऊर्जा प्रकट आउँछ। अहिले ढिला भएको छैन, ढिला तब हुन्छ कान नसुन्ने, मुखले बोल्नु नसक्ने, जिउले हिँड्नु नसक्ने अवस्था पुग्यो भने चाहिँ पक्कै पनि ढिला भइसक्यो। जबसम्म चेतना, मन स्थिर रहनु सक्नेको शक्ति, कानले सुन्नु सक्नेको शक्ति, आँखाले देख्नु सक्नेको शक्ति छ, तबसम्म हामीले पुण्यको काम गर्न सकिन्छ। त्यसैले अब जति जे छ त्यो वस्तुहरूमा तपाईँहरूले जगर्छ, जति मन लोभिन्छ, त्यो अज्ञानताको कारणले नै हामीलाई दुःखको बिउबाट अनि दुःख फलिन्छ। पाप पाप भन्छ मान्छेले, धर्म धर्म भन्छ मान्छेहरूले, हैन? पाप भनेको के हो? सरल भाषामा धर्म भनेको के हो? पूजापाठ गर्नु के धर्म हो? पूजापाठ नगर्नु के यो धर्म पाप हो? होइन। पूजापाठ गरेको पुण्य भन्छ त्यसलाई। धर्म भनेको सत्य मार्गमा हिँडेर सत्य कर्म गरेर गर्ने त्यसलाई भन्छ धर्म, सत्य मार्गमा। त्यो धर्म गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि धर्म गरेको फल भनेको नै सुख। हामीले देवाचेङ ऋषिका सुखवादी सुख भुवन भन्ने गर्छ नि, त्यसमा अब जन्म लिनु पाऊ भनेको त्यो धर्म गरेको फलले हामीले सुख पाउँछ। त्यस्तै प्रकारले पाप गरेको फलले पनि हामीलाई दुःख पाउँछ। दुःख पनि तीन भागमा हामीले बाँड्न सकिन्छ। प्रथम अब हामीले जिउले गरेको पाप, शोकचेपा मतलब हत्या गरेको कुनै पनि निर्दोष प्राणी, चाहे त्यो कामिला फटेङ्ग्रा या हामीलाई टोक्न आउनेको मच्छरै किन नहोस्, त्यो हत्या गरेको पनि शरीरले गरेको पाप हो, त्यसको पनि सजाय हामीले भोग्नै पर्ने हुन्छ, कर्मफल भोग्नै पर्ने हुन्छ।
गाई भैँसी मान्छे त छोड्नु, मान्छे ठुलो मारे पनि पाप हो, गर्भमा भएको सन्तान मार्नु पनि पाप हो, त्यो मान्छे मारेको नै पाप हो। फरक सिर्फ यतिकै, त्यसले एकले ठुलो मान्छे मार्यो, एउटाले सानो मान्छे मार्यो, पाप दुइटै एउटै हो, सौभाग्य बराबर हो त्यो मान्छे मारेको पाप। त्यस्तै प्रकारले पशु मारे मार, जे मारे त्यो पाप हो, त्यो शरीरले गरेको, त्यसले पनि हामीलाई दुःख उत्पन्न हुन्छ। माझीमा लेम्बा चोरी गर्नु, मान्छे भन्छ ए भगवान म जति दुःख गरे पनि किन चाहिँ म सुख पाउँदैन भन्छ। दिन प्रति उसले अब मरिजेल काम गरे पनि ऊ कहिले पनि उँभो लाग्दैन, धनी हुँदैन, पैसा भए पनि हातमा फुसफुस गइहाल्छ। कारण किन? हामीले कारण सोचेको छैन। उसले आलसी गरेको होइन, उसले दुःख गर्छ, बारी खोज्छ, ढुङ्गा बोक्छ, ढुङ्गा फुटाउँछ, तर पनि ऊ कहिले पनि माथि लाग्दैन। किन? कारण हो उसले चोरेको। यो जुनीमा चोरेको आवश्यक छैन, त्यसले योभन्दा पहिला जुनीमा पनि उसले चोरेको छ भने यसको फल अहिले हामी यस्तो अवस्थामा जन्मिनु पर्ने हुन्छ। र दोस्रो कुरा झुटो बोल्नु। मान्छे फटा झुटो भन्छ नि होइन, झुटो बोल्यो भने के हुन्छ? यो अब हामीले झुटो बोल्नु पाप भन्छ। झुटो बोल्यो भने त्यसले पनि फल कस्तो भोग्नु पर्ने हुन्छ? त्यसले कहिले पनि कल्याण मित्र, राम्रो कल्याण मित्र पाउँदैन, साथ दिनेको राम्रो सहयोग पाउँदैन, किन उसले झुटो बोलेको कुकर्मको फल यस्तो पाउँछ। यो सबै दुःखको कुरा। त्यसै प्रकारले अब होइन, यो झुट बोलेको नाकमा आइपुगेछ, सोचे कुदम निचाङ छेदाङ झुट बोलेको चाहिँ यो मुखले गरेको त्यसमा आइगयो। सोचेपा माजिम्बा लेम्बा अनि मिसाङ चेपा हो। तेस्रो शरीरले गरेको त्यो चाहिँ मिसाङ चेपा भनेको चाहिँ अब यो गृहस्थी जीवनलाई चाहिँ यसलाई के भन्छ? यसलाई चाहिँ लोग्यम भनेर चाहिँ शब्द आउँछ। लोग्यम भनेको के हो त? आफ्नो श्रीमती हुँदा हुँदा अर्को स्त्रीसँग सम्बन्ध राख्ने, यसलाई लोग्यम भन्छ। आफ्नो लोग्ने हुँदा हुँदा अर्को पुरुषसँग सम्बन्ध राख्ने, यसलाई लोग्यम। यसले पनि के हुन्छ? प्रथम यो जीवनमा सोच्यो भने घरमा कहिले पनि शान्ति हुँदैन, समृद्धि हुँदैन। कारण यो हो, घरमा समृद्धि नहुने, सुख शान्ति नहुने कारणले यस्तो खालको दुःखहरू हामीले पाउँछ। यो हो अब शरीरबाट गरेको दुःखहरू। अनि वचनबाट झुटो बोल्नेको बिचमा अघि मैले भन्यो, सोचे कुदम मिचम चेदाङ जुन छाङ थुङ्बा जुन रावा अनि के भेट्दैन त, जुन रावा झुट बोल्नु। अनि क्षमा, क्षमा भने के हो? ओहो तिमीले त फलानु मान्छेले यस्तो पो भन्दो रहेछ त भने यताउता बिगारिदिने। म भए त त्यसलाई घरमै गएर मैले दुई मुठी हिर्काउँथ्यो भने खालको अब उचाल दिने, क्षमा, एक अर्कालाई जुदाउने, त्यस्तो खालकोहरू पनि त्यसले के हुन्छ त भन्दाखेरि उसलाई कहिले पनि लामो समयमा कसै कोही पनि सम्बन्ध रहँदैन, किन उसले बिगारेको भएर। क्षमा। सिक्छु भन्ने के हो? अपशब्द बोल्नु। अपशब्द बोल्ने मान्छेलाई एउटा कुरा उसको त्यो कर्मले पनि त्यसले दुःख के हुन्छ त भन्दाखेरि उसलाई कहिले पनि मान्छेले प्रशंसा नगर्ने, उसको बोली वचन अर्को जुनी लियो भने पनि उसको एकदमै नमिठो वचन भएको। कुनै मान्छे हुन्छ मन यति राम्रो तर बोली वचन साह्रै नै खस्रो, त्यसो हुन्छ। कारण यो हामीले अपशब्द बोलेको कारण। अनि गाख्याल भन्छ, यो गाग्याल भनेको र गाख्याल भनेको अर्कै छ। गाग्याल भनेको घमण्डलाई भन्छ, गाख्याल भनेको चाहिने नचाहिनेको कुराहरू गर्नेलाई गाख्याल भन्छ। त्यो चाहिने नचाहिने अब हामीले गफारी पनि भन्ने गर्छ नि, चाहिने नचाहिने कुरा गर्ने, त्यस्तो गर्ने मान्छेहरूलाई पनि कुनै कुनैले अब दुर्भाग्यवश कतिलाई अब अर्को जुनी लियो भने पनि अलिकति आवाज राम्रो नहुने, कोही बोल्नु नसक्ने, यस्तो अर्को अवस्था हुन्छ।
नाप्सेम, नाप्सेम आजकल यो त धेरै नै भएको छ नि। चोरी किन गरिन्छ मान्छेले? नाप्सेमको कारणले। नाप्सेम भनेको के हो? यसले धन यति पाएको, कुन चाहिँ दाउको यसको धन चाहिँ मेरो हातमा पास है भने खालको यो नाप्सेम। त्यसो यो कारणले मान्छे चोर्ने लुट्ने कारण यो हो नाप्सेम। यो गर्ने बेलामा हामीले आगो बालेको कोइला समातेर अरूलाई हान्छु भन्दाखेरि प्रथम आफ्नो हात पोल्छ। उता पोल्छ पोल्दैन थाहा छैन, तर आफ्नो हात चाहिँ पक्कै पनि पोल्छ। त्यसै प्रकार यस्तो खालको चिजहरू चाहिँ अब हाम्रो मनमा राख्यो भने उता पोल्नु अगाडि प्रथम हामी आफै जलाउँछ। नेसिम त्यसले कसरी झराउने, कसरी यसलाई चाहिँ मुनि लडाउने खालको सोच राखेको। अघि त्यो कुरा चाहिँ अघि मैले एउटा राजाको छोरा र एउटा गरिबको छोराको जो कहानी सुनायो नि, त्योसँग जोड्दा पनि हुन्छ। तपाईँहरूलाई याद होला, अघि मैले एउटा गरिबको छोराले यो वृक्षहरूको म शिर काट्छु भनेको जुन खालको सोच राखेको थियो र राजाको छोराले मलाई मौका पाइनँ सबैलाई म भोजन दान गर्छु भनेर जुन सोच राखेको थियो, यो यसकोबाट अब हामीले सिक्न सकिन्छ। लोकता, लोकता भनेको के हो? लोकता भनेको जहिले उल्टा सोच, ए यो धर्म कर्म भनेको बेकार हो, यसले खासै केही पनि त्यो हुँदैन भनेको चाहिँ उसले कस्तोमा चाहिँ उसले त्यो हुन्छ दुःख पाउँछ त भन्दाखेरि तपाईँहरूले देख्नु भएकै होला, कुनै गुरुको छेउमा बसेको व्यक्ति अज्ञानी भएको व्यक्तिहरू कति छन्, हो कि होइन? कुनै मन्दिर ठुलो ठुलो मन्दिरको छेउमा बसेर भिख माग्छ तर उसले ज्ञान माग्दैन। हो, लोकता गरेको कारण, उसले उल्टा सोच राखेको कारणले। यो तपाईँहरूले अब यो गाउँदेखि बाहिर जानुभएको छ भने चाहिँ देख्नुहुन्छ, जानै भएको छैन भने त अब के देख्नु। तर यसो अब धेरै छ अहिले। बुद्ध गयातिर जानुहोस् तपाईँहरू, बुद्ध गएको गेटमा तपाईँको यो गाउँको गाउँले भन्दा पनि बढी त्यहाँ माग्ने मान्छे छ, जसको हात छैन, खुट्टा छैन, आँखा छैन, त्यस्तो गरेर भिख मागेर बसिरहेको छ। तर यस्तो खालको कुकर्मको कारणले उसले कहिले पनि सोचेन कि यो दुःखको योनिबाट म कसरी मुक्ति हुँ भनेको उसले कहिले पनि विवेक जाग्नु सकेन। कारण उसको कुकर्मको फल धेरै नै गरुङ्गो भएको कारणले। त्यसैले यो हामीले के गर्छ, यो सबै दुःखको कारणहरू बुझ्नुपर्छ। त्यसैले यो दोस्रो कुरा दुःख हुने उत्पन्न हुने कारण यस्तोहरू छ। तेस्रो चार आर्य सत्यको तेस्रो भाग गोपी देम्बा। गोपी देम्बा भनेको अब त्यसमा रोक्ने हो नि त, रोक्ने, त्यसको जरादेखि रोक्नेको रोकथाम गर्नेको उपायको कुरा हो। साङ्गे गौतम बुद्धले नाराउ चाहिँ दुङ्गानाम कि ग्यु मोङपाहा मारिपा दिचोम्ने गौतम बुद्धले हाम्रो भित्र भएको प्रत्यय र हेतु, प्रत्यय र हेतु जे छ त्यसले चाहिँ अब हामीले दुःख भएको छ त्यो सबै नाश गरेर, अब कुनै मान्छेले फेरि उल्टा सोच सुन्नु पनि सक्ला, फेरि नाश गर्नु भन्दाखेरि उहाँले फेरि खुकुरी लिएर तरवार लिएर काटेको होइन नि, फेरि ध्यानको माध्यमबाट त्यो चाहिँ नाश गरेको।
Yes sir.
के नाश गर्यो? अज्ञानताहरू। अज्ञानता भनेको के हो? लोभ, रिस अनि अज्ञानता, केही कुरा यो राम्रो र नराम्रो छुट्याउनु नसक्नेको अज्ञानता, त्यसलाई भन्छ अज्ञानता, तिमुख भन्छ। जसो कि पशु, उदाहरण अब हामीले एउटा सुँगुरलाई पनि राख्न सकिन्छ। सुँगुरलाई हिलो र फोहोर देख्दैन उसले, उसले भोजन देख्छ, किन ऊ अज्ञानता, त्यो उसले फोहोर नै मनपर्छ, त्यो अज्ञानताको कारणले हो। यस्तो खालको अज्ञानता सबै उहाँले नष्ट गरेर ढुङ्गा लरियाङ योङ मिको भनेको त्यो पीडा भन्नेहरू जराइदेखि उकालेर फालेको भन्नुभएको। अब हामीले कुनै पनि जस्तो खेती गर्ने मान्छेहरूलाई तपाईँलाई थाहै छ नि, खेती गर्ने बेलामा त्यो मकै छर्ने बेलामा बिचमा नचाहिने घाँसहरू उठ्ने बेलामा के गर्नुहुन्छ तपाईँले? त्यसलाई उकाल्नुहुन्छ कि काट्नुहुन्छ? पक्कै पनि तपाईँले उकालेर फ्याँक्छ। किन? काट्यो भने छिटो उम्रिन्छ, उकाल्यो भने त उम्रिँदैन भनेको एउटा विश्वास छ नि त। त्यस्तै प्रकारको अब हाम्रो यो दुःख उत्पन्न हुनेको जरा नै उहाँले नाश गरिसकेपछि उहाँले दुःखले कहिले पनि उहाँलाई असर गर्नु भएन। हो, दुङ्गाल या न्यौ मेको बचावा ने गोपा हम पाउँछु बसेको सिपाइन। त्यसैले उहाँले यस्तो खालको दुःख चाहिँ कहिले पनि भोग्नु नपर्ने यस्तो प्रकार चाहिँ उहाँले हेर्नु भएको हो भन्नुभयो। यो चाहिँ अब लाम्की तेम्बा, अब मार्ग यो तिनवटा त्यागिसकेपछि हटाइसकेपछि मार्ग अप्नाउनु पर्यो नि त, त्यसलाई लाम्की तेम्बा भन्नु छ। मोबी नेलु काइँ बची त सिन्तोकबी कोने मोङबा मारिक पदे मेबर सुबी कप्सो। तथ्य के हो त? अहिले हामी मिथ्यामा अड्किरहेको छ। तथ्य र मिथ्याको बिचमा अहिले हामी अल्झिराखेको छ। तथ्य भनेको के हो? सत्य, यो नै हो, यो नै असली हो भनेको। मिथ्या भनेको के हो? हामी झलक झुलो आँखामा यता सपना देखेको जस्तो। जब सत्यको वास्तवमा सत्य भनेको यो हो भनेको विषयमा अब हामीले बुझिसकेपछि, अज्ञानता त्यागेर सत्यको तथ्यको मार्गमा लागिसकेपछि दुङ्गाल दाङ काङ्गाल थाम्ची गोक डोवाइन पीडा र दुःख र पीडाहरू सबै त्यसमै हटिसकेको हो भन्नुभएको। देया ngaराङसो छाङमे फेन्चो चिला चिक त्यो दाङ। त्यसै प्रकारले अब हामी सबै एक अर्कालाई हेर्नु न भन्नुभएको। चिला चिक्तेनकी छुदो ठेल्ने हेपते तोक्बे थने लेखा छुगी। हामी एक अर्काको साथले, एक अर्काको सहयोगले अब हामी अगाडि बढ्ने गर्छ नि त। हरेक चिज अब हामीले वारी छ भने मात्रै पारीको कुरा गर्न सकिन्छ। यदि वारी छैन भने पारी कहाँबाट उत्पन्न हुन्छ? हो, त्यसै प्रकारले अब हामी एक अर्कालाई एक अर्काको साथबाट अब हामीले काम गरिन्छ। धीर शीर्षक भी थोक यसै प्रकारले सेमजेन थाम्चे चिचुङकी ज्यामदा निन्चे चेवा कोङबेल तोङवा दाङ नामसेकी से ngacho rangi tang shenda chitara yue pangwa jubi thela mongba deselwa yina nga राशेनी कला फेन बेचाबा टुपटुबा इन। त्यसै प्रकारले हामीले एक अर्कालाई देखाएर एक अर्काको सहयोगले हामीले काम गरेको जस्तै अब हामी एउटा उदाहरणको हिसाबमा कुरा गरौँ। यहाँ यत्रो ठुलो घर बनाउनु भएको छ नि, घर बनाउने बेलामा इँटाले मात्र घर बनिन्छ त? बनिँदैन। सिमेन्टले मात्र घर बनिन्छ? बनिँदैन। त्यसमा अनेकको साथ चाहिन्छ। जस्तो कि घर बनाउनु लागि इँटा, बलुवा, सिमेन्ट, पानी, अनेकौँ चिज सामग्री चाहिएको जस्तै हामीले पनि त्यस्तो प्रकारको एकअर्काको हामीले हिसाब हेरेर पनि अब हामीले अगाडि बढ्न सकिन्छ भन्नुभएको। अब यसको प्रकारको यसको अब दुःख नहुनेको अब सामग्री भनेको अब हामीले दुःखको कारण दुःख उत्पन्न हुने त्यसलाई रोकथाम गर्नेको कारण त्यो नै हो सामग्री भनेको चाहिँ। त्यो सामग्री लियो भने चाहिँ अब हामीले उत्तम मार्गमा चाहिँ अब हामीले लाग्न सकिन्छ। हो, त्यसैले अब हामीले यही प्रकारको कामले एकअर्कालाई साथ दिएर हुन्छ कि नाम्चे नराउँछु राङ्गी त एकअर्कालाई नै हामीले फाइदा दिनु सकिन्छ भनेको। हाम्रो एउटा पराई मान्छेले दुःख देखेर यता खुसी हुन्छ, काम मात्रै मान्छे होला के भन्ने, त्यो त राक्षसै हुनसक्छ। ऊ मान्छेको दुःखमा खुसी हुने त हामी खुसी, मान्छेको खुसीमा हामी खुसी हुन सक्छु, मान्छेको दुःखमा हामी खुसी हुन सकिँदैन। त्यसै प्रकारले अब हामी एक अर्काको फाइदा हुने कार्य यहाँबाट अब हामीले गर्नु सकिन्छ भन्नुभएको। ङान्चो राङसे निला फेन्तोक पे जाब टुथुबा इन दुङल पीडा दुःख थार्पा थोप्देकी काङ्जाकी थोङमा खरबा थाता दुङल राङसे दो सबेको ने ngेचुङ सेम के को। जबसम्म मान्छेले दुःख भनेको थाहा हुँदैन तबसम्म उसले सुख प्राप्त हुनेको जिज्ञासा हुँदैन। अब अहिले हामीले दुःख, वास्तवको दुःख अब हामीले भोग्नै सकेको छैन, किनकि अब हामी त्यसमा चाहिँ मृत्युको क्षणमा मात्रै थाहा हुन्छ त्यो। अहिले चाहिँ हामीले के को दुःख छ? टाउका दुख्ने, बिमार हुने या घर जमाउनु सकेन, पैसा जमाउनु सकेन, त्यसको विषयमा अल्झिरहेको छ हामी। तर जब यो संसारको दुःखको विषयमा हामीले राम्रोसँग ध्यान दिएर हेर्छ तब चाहिँ यो दुःखबाट मुक्त हुनुपर्ने रहेछ भनेको एउटा भावना उत्पन्न हुन्छ।
तब त्यो मार्गमा हामी हिँड्नु सक्छ। कुन्जुङ देई जेसु काङले जिउँदै यु मरेको पोङ देखि सेम के। त्यसैले यो दुःख उत्पन्न हुनेको मेन कारण हामीले काट्नुपर्छ। जबसम्म दुःख हुनेको कारण हामीले काट्नु सक्दैन, दुःख काट्नु सक्दैन। फोहोर सफा गर्ने भन्दा पनि फोहोर आउनेको जग्गा नआउनेको बनाइदियो भने त्यसमा कहिले गन्ध आउँदैन त। उदाहरणको हिसाबमा फोहोर त सफा गर्दा भरे फेरि फोहोर हुन्छ, त्योभन्दा फोहोर आउने ठाउँ नै अब हामीले बन्द गरिदियो भने त्यहाँ अब बारम्बार सफा गर्नुपर्नेकै छैन। त्यस्तो कुन गोपा कुन्जुङ पाङबना दुःख थाम्चेका। त्यसैले यो बिउ उत्पन्न हुने काटिसकेपछि सबै दुःख उत्पन्न हुने बिउ काटिसकेपछि अब हामीले दुःख हुँदैन भनेको लामदेन दुकुन गोबे गोपाङ्गो दो जेनु पर थौने दे थुम्चिकी लामदेन। अब यो दुःख सबै नष्ट गरेर हटाइसकेपछि अब जुन शुद्ध मार्ग, जो सत्य मार्गमा लाग्नेको अब हामीले जुन प्रयास गर्छ त्यो नै लामदेन हो भन्नुभएको हो। धामे तुबे दोन तर्फ जुबे छिरो होस्। यो अब यो सबै कारण भनेको त म र मेरो भन्ने कुराबाट आउँछ। जब म भनेको र मेरो भनेको कुरा चाहिँ अब हामीले यो मनबाट हटिनु सकिँदैन, तबसम्म यो दुःख मुक्त हुनु लगभग लगभग यो गाह्रो नै हुन्छ। अब चार आर्य सत्यको विषयमा चाहिँ अब अहिले हामीले यति राखेको छौँ। अब भोलि अब हामीले के को प्रशिक्षण हुन्छ भन्दाखेरि बर्दो, यो बर्दो भनेको के हो विषयमा भोलि जान्छु। त्यसपछि अब बर्दोसँगै अब घेवाको कुराहरू पनि त्यससँगै जोडिन जान्छ, अघि मैले मोटामोटी भनिसक्यो। त्यसपछि अब हामी बौद्ध धर्म हुनको लागि गुण के चाहिन्छ, त्यसको लागि के गर्नुपर्छ भन्नको लागि तीर्षान गमनको विषयमा हामीले यो प्रशिक्षण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब हामीले भोलि गर्छौँ। अहिले चाहिँ अब लगभग 4 बज्नु लागेछ, अब 5 बजीसम्म 1 घन्टाको बिचमा हुन्छ कि अब हामी सबै तपाईँहरूको के के छ प्रश्नहरू जिज्ञासाहरू चाहिँ अहिले सोध्नु सक्नुहुनेछ। यो समय चाहिँ अहिले म प्रश्न सोध्नेको त्यसमा राख्छु। अब मैले अहिले अब यो भन्नु सकिँदैन कि तपाईँले सोध्नु भएको प्रश्न चाहिँ मैले एकदम उचित ढङ्ग मैले सही नै दिन्छु भन्नु सक्दैन, तर जति मैले जानेको छ, जसले मैले अभ्यास गरेको छु त्यो आधारमा म तपाईँहरूलाई भन्छु। अब अलिकति बनाएर मान्छेको प्रश्नलाई छोप्नेको जस्तो चाहिँ म यसो गर्न आउँदैन, म गर्दिनँ पनि। त्यसैले तपाईँहरू सबैको केही प्रश्न छ भने प्रश्न सोध्नुहोस्। भगवानको आशिष नहोस्, देव डाकिनीको आशिष नहोस्, समृद्धि नहोस् अथवा अनेकौँ बाधाहरू आओस् म सामना गर्छु भने आएको सोच राख्नुहुन्छ भने तपाईँहरू चुरोट पिउनुहोस्, तपाईँको शरीर त्यसै नै त्यो अशुद्ध हुन्छ। चाहे त्यो घाँटीमा त्यो बुट्टी बाँध्नुहोस्, माला चुने, केही पनि फरक परेन, त्यो चुरोट पाउने बित्तिकै त्यसले सबै कुरा भङ्ग बनाउँछ। घरमा चुरोट तान्नुभयो भने घर अशुद्ध हुने हो, आफूले तानेको व्यक्तिले त्यो गर्यो भने आफूले अशुद्ध हुने हो। र सङ्घले के हुन्छ त? तपाईँले सङ्घ उपयोग गर्नुभएको तपाईँले गाउँतिर धेरै देख्नु भएन होला। ठाउँ ठाउँमा जानुहोस्, सङ्घ यस्तो गरेर मान्छे यस्तो गरेर धुवाँ उसले लिन्छ। कारण किन? उसले शरीर शुद्ध होस् भनेर। नौरन गर्ने बेलामा सङ्घ गर्नुहुन्छ होला नि लामाहरूले, सङ्घ किन? शुद्ध बनाउन लागि। अब तपाईँहरूले अब धेरै सबै बुद्धिस्ट भएपछि तपाईँ सबैले नौरन त गर्नुहुन्छ होला है। अब नौरन गर्नेको विधि त तपाईँले अब सिकाउनु नपर्ला। नौरन गर्नेको विधि विशेष हुन्छ। अब हाम्रो बुद्धिज्ममा नौरन गर्ने र बाँकीमा नौरन गर्ने चाहिँ अलि फरक नै हुन्छ। बुद्धिज्मको ओरिजिनल सही ढङ्गले गर्ने हो भने त्यसमा भुम्बा, पहिला भुम्बामा यो गर्नु, भुम्बा ध्यान गर्नुपर्ने हुन्छ। त्यो भुम्बा ध्यान गरेर पहिला भुम्बाको पानी शुद्ध पार्नुपर्ने हुन्छ। त्यसमा भुम्जे घेर्गा, भुम्जे सोङ्गा, यसो अनेकौँ भुम्बामा हाल्नेको यो हुन्छ।
लामा बुढालाई माथि ठाउँ बनाइदिनु। ए ल त।
त्यो लामाले त्यहाँ जबेर भुम्बा शुद्ध पारिसकेपछि अनि मान्छेले ठुइ गर्छ। साङ त अगाडि गर्छ नै, साङले शुद्ध पार्छ नै।
अब हिन्दू धर्मको अनुसार हो भने उहाँहरूले गाई मूत्र छर्नु हुँदो रहेछ। हाम्रोमा चाहिँ गाई मूत्र छर्दैन, भुम्बा शुद्ध, भुम्बाको पानीले अब हामीले शुद्ध गर्ने गर्छ, त्यसमा विशेष प्रकारको साङहरू हालेर। अब चुरोट भनेको कुरा त्यो हो, अघि ठ्याक्कै उल्टा, तपाईँको आफ्नो कुललाई पनि असर पर्यो, तपाईँको जिउको एउटा देउता हुन्छ त्यसलाई असर पर्यो, घरमा याङ लक्षण हुनेको त्यो सबै चुरोटले नै भङ्ग गर्छ।
अट्छ त्यहीँ अट्छ, त्यहाँ अट्छ, मिलाएर
यति टाढाबाट आउनुभएको कुनै पाहुनाहरूले चुरोट पिउनुहुन्छ भने राम्रोसँग भने कृपया तपाईँ बाहिर भएर पिउनुहोस्। अब चुरोट नपिउ भने त नतान्नु भन्नु त अब सकिँदैन, सबै एउटा स्वतन्त्र जीवन हो। तर कारण चाहिँ बुझ्नुहोस्, कुनै कुनै ठाउँमा मृत्यु भएको मान्छेलाई सुरको बेलामा पनि चुरोट हाल्दो रहेछ भन्ने कुराहरू पनि सुन्ने, धेरै हाँस उठ्ने कुरा हो। किन हाल्यो भन्दाखेरि उहाँ जिउँदो हुने बेलामा चुरोट तान्थ्यो अनि अहिले सुरमा चुरोट हालेको भन्नेहरू पनि रहेछ। यो गलत हो। यो बौद्धिज्म, बौद्ध धर्मको विधिको अनुसार चाहिँ यो चाहिँ एकदमै गलत हो, यो कुरा याद राख्नु।
यो समात्नु त म त्यहाँ मिलाइदिन्छु।
त्यसैले चुरोट लामाहरूले तान्नु त हुँदैन पक्कै पनि, बाँकीहरूले पनि चुरोट चाहिँ नतान्नुहोस्, योले धेरै नै अशुद्ध। अब यो उत्पन्न भएको कारण चाहिँ म एउटा सानो तपाईँलाई राख्छु। यो चुरोट उत्पन्न भएको कहिलेदेखि, कसले रोक्नु भएको भन्दाखेरि गुरु रिम्पोछेको पालोदेखि यो रोकेको। चुरोट होस् या खैनी होस् या नास भन्छ नि नाकमा तान्ने, यो सबै चुरोटको नै हो। यो खैनी, नाकमा तान्ने यिनीहरू सबै यो उत्पन्न चाहिँ कहाँबाट भएको भन्दाखेरि एउटा राक्षसले, हामीले सिम्बो पनि भन्छ, सिम्बो राक्षसले जब उहाँले अनेकौँ ताल लगाइसकेपछि एउटा राक्षसले चाहिँ के गर्नुभयो, उसले चाहिँ अब शक्तिमा सकेन, गुरु रिम्पोछेलाई शक्तिले नसकेपछि उसले एउटा यो धर्मलाई नष्ट गर्नेको एउटा उसले विकल्प निकाल्यो। त्यो राक्षसले के गर्यो त भन्दाखेरि पीडित भन्छ नि अब हामीले दक्षिण पीडित, अब हामीले महिनावारीको रगतबाट चाहिँ उसले यो उत्पन्न गर्यो।
माइन्ड टिम उठाएर त्यो त जोइन गर्ने होला नि ठिक छ।
राक्षसको महिनावारीको त्यो रगतबाट चाहिँ यो बिरुवा उत्पन्न गरेर उसले यो के गर्यो, यसले चाहिँ उसले अन्तिममा के प्रश्न राख्यो, जो जसले यो चाहिँ यो ग्रहण गर्छ यो चुरोट बिडी या के भन्छ भाङ भन्छ एउटै हो, यो जो जसले ग्रहण गर्छ त्यसले चाहिँ यो धर्म चाहिँ नाश होस्, यो शक्ति नाश होस् भनेर चाहिँ उसले यो प्रकारले चाहिँ उसले उत्पन्न गरेको भनेर चाहिँ यहाँ लेख्नु भएको छ।
साइन गर्ने यस्तोतिर सबै।
यो मैले भनेको होइन, थामे नेमिक भनेको एउटा पुस्तक छ, त्यो मैले ल्याउनु चाहिँ बिर्सेछ। त्यो पुस्तक तपाईँहरूले पुस्तकालयमा किन्नु पाउँछ। थामे नेमिक, थामा भनेको नै चुरोटहरूलाई भन्छ। त्यो पुस्तकमा एकदम स्पष्ट रूपमा स्वयं गुरु रिम्पोछेले भन्नुभएको। गुरु रिम्पोछे को हो त भन्दाखेरि स्वयं गौतम बुद्ध हो। गौतम बुद्धले स्वयं उहाँले के भन्नुभएको, म बितेपछि 12 वर्षपछि फेरि म जन्मिन्छु भनेर। स्वयं गुरु रिम्पोछे हो। गुरु रिम्पोछे र गौतम बुद्ध एउटै हो, उहाँले भन्नुभएको हो। त्यसैले यो चुरोट भनेको कुरामा चाहिँ अब अहिले सानो कुरामा छोटोमा भन्दाखेरि यो हो। त्यसैले अब तपाईँहरू केही
सचिवजी
प्रश्न केही सोध्नु चाहनुहुन्छ भने तपाईँहरू प्रश्न राख्न सक्नुहुनेछ।
नमस्ते। एउटा रिक्वेस्ट पनि गर्नुपर्ने भयो माइनर टिम
एकजना आउनु त
उपस्थित त्यति भयो भने अनि भोलि प्रशंसा पत्र बनाउनु पर्ला, प्रमाणपत्रहरू बनाउनु पर्ला होइन, त्यसमा चाहिँ है त्यति
सूर्य भान्जा खै
गयो तल उता पेत्रावती त्यो आफन्त आउनु छ अरे कि उहाँको आफन्तले गाडी पाएन अरे, त्यही भएर गाडी लगाएर गयो क्या।
कहाँ? त्यो माइनर उठाइरहेको हो हाम्रो भान्जाले।
लेखेर
छैन होइन।
त्यो खुसीको लागि जाँच रक्सी नै चढाइन्छ।